हेलो इन्भेस्टर्स, आशा छ कि तपाईहरू मजाले आफ्नो रेभेन्यू जेनेरेट गर्नु भइरहेछ हैन। And welcome to the my new video. Daily NEPSE daily एनालाइसिसमा स्वागत छ तपाईहरूलाई। आज नेप्से 1 पोइन्ट समथिङ पर्सेन्टले बढेको रहेछ हैन। हिजो मैले भनेको थिएँ कि नेप्से एनालाइसिसमा तपाईहरू पछिल्लो भिडियो हेर्न सक्नुहुन्छ गएर हैन। भनेपछि मैले भनेको थिएँ कि बढ्ला भनेर हैन, अनि ठ्याक्कै बढेछ। अनि कहाँ आएर ठ्याक्कै बन्द भएछ भने ठ्याक्कै हाम्रो सानो यहाँ एउटा रेजिस्टेन्स जोन आएछ छ बनेको छ, त्यहाँ आएर रोकिएको रहेछ। ठ्याक्कै त्यहाँ माथि ठ्याक्कै त्योभन्दा अलिकति तल क्लोज भएछ। अब क्लोज भएछ भने अब के हो, मार्केट तल जान्छ होला कि रेजिस्टेन्सनिर त सेलरहरू हुन्छ हैन, कि रेजिस्टेन्सलाई ब्रेक गरेर बुम जान्छ। त पहिला हाम्रो हेरौँ कि के के मार्केटले आज देखाएको छ। मार्केटले देखाएको आज कि पहिला हामीहरू हेरौँ, यो रेजिस्टेन्स यताबाट यहाँ राम्रो बुलिस क्यान्डल बनाएर यसलाई रेजिस्टेन्सलाई ब्रेक गरेर माथि गएछ हैन। अब यहाँबाट हेर्नुहुन्छ भने रेजिस्टेन्स जोननिर आएर रोकियो हैन। रेजिस्टेन्स जोननिर आयो भने माथि तल आउँछ, यो सानो रेजिस्टेन्स हो, धेरै तल आउँदैन हैन। त्यसपछि हामी अब इन्डिकेटरतिर जाऊँ हैन। इन्डिकेटरतिर गयो भने इन्डिकेटर लिएर डबल चेक गर्नलाई हामीले हैन इन्डिकेटर युज गर्यो आरएसआई। आरएसआईले के देखायो भने 73.94 मा भनेपछि अलमोस्ट 74 पोइन्टमा छ। 74 पोइन्ट भनेको के आरएसआईले भन्छ कि यो अब नेप्से ओभरबाउट जोनमा गइसक्यो। ओभरबाउटमा के हुन्छ भने अब ओभरबाउटमा अनि ओभरबाउटमा गइसकेछ, त्यसपछि रेजिस्टेन्स जोनमा छ। योले के हेराउन खोजेछ हामीलाई भनेर कि मार्केट अब डाउनफलमा आउन सक्छ, किनभने अब सेलर्सहरू एक्टिभ हुनेछ मार्केटमा हैन, यति जना छ। अब अगाडि बढ्दै क्रममा हामीले के थाहा पायो भनेर के हेर्न सक्नुहुन्छ भने हाम्रो यो इन्डिकेटर इएमएले एउटा राम्रो क्रस बनाइदिएछ। आजैको दिन क्रस बनाएको छ यो। अनि क्रस बनाएको भनेको मतलब यो हो कि यो एउटा ठुलो बुलिस मोमेन्टममा जान थाल्छ, अब मार्केट जान सक्छ हैन। अब यो त रेजिस्टेन्स जोनमा हो, त कसरी यसलाई यहाँ त सेलरहरू हुन्छ, त मेबी हुन सक्छ कि भोलिको मार्केट अलि तल आउँछ हैन, अलि पुल ब्याक आउला। पुल ब्याक आएर फेरि पर्सिबाट माथि नै क्लोज गरिदियो त्यो क्यान्डल भने यो ठ्याक्कै 2200 2300 को जोनमा जान्छ नेप्से हाम्रो। यदि हाम्रो रेजिस्टेन्सले पुल ब्याकमा यो दुइटै यो क्यान्डललाई पुरै क्लोज गरिदियो रेड क्यान्डलले भनेपछि maybe it's can be reversal, भनेपछि यहीँसम्म हाम्रो अप ट्रेन्ड थियो रे, त्यो नि हुनसक्छ। ब्याक सानो पुल ब्याक आउला हैन, धेरै त क्लोज नगर्न क्यान्डललाई, किनभने भोल्युम नि हेर्न सक्नुहुन्छ, भोल्युम बढिरहेछ। भोल्युम बढिरहेछ भने यो ठ्याक्कै यो रेजिस्टेन्सलाई ब्रेक गरेर नि माथि जान सक्छ। भनेपछि म्याक्सिमम प्रोभाबिलिटी के हो भनेर अलि पुल ब्याक आउला, पुल ब्याक आएपछि माथि नै जाने हो नेप्से 2200 2300 को जोनमा। आजको एनालाइसिस यति नै थियो। Thank you for watching my video and please like, share and subscribe my YouTube channel.